मोरङ–४ मा बलियो बन्दै अमनलाल मोदी, रणनीतिक चातुर्यले विपक्षी खेमामा हलचल। आगामी निर्वाचनको मिति नजिकिएसँगै मोरङ निर्वाचन क्षेत्र नम्बर 4 मा चुनावी प्रतिस्पर्धा रोचक मोडमा पुगेको छ। क्षेत्र नम्बर 4 मा पनि 21 जनाको उम्मेदवारी परेको छ, जहाँ नेकपाका अमनलाल मोदी, कांग्रेसका गुरुराज घिमिरे र एमालेका जीवन घिमिरे मुख्य प्रतिस्पर्धीका रूपमा देखिएका छन्। यसपटक नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार अमनलाल मोदी कुनै राजनीतिक दलसँग नभई सिधै जनतासँग महागठबन्धन गरेर चुनावी मैदानमा उत्रिएका छन्। विगतमा विभिन्न शक्तिहरूसँग मिलेर चुनाव जितेका मोदी यसपटक आफ्नै एजेन्डा र आक्रामक अभियानका साथ अघि बढेका हुन्। 30 वर्षभन्दा लामो समय एमालेमा रहेर मोरङको भूगोल र राजनीतिलाई नजिकबाट बुझेका रुपेश खतिवडाको साङ्गठनिक चातुर्यता मोदीका लागि ठूलो ऊर्जा बनेको छ। मोदीको व्यक्तिगत लोकप्रियता र रुपेश खतिवडाको चुनावी इन्जिनियरिङको फ्युजनले विपक्षी दलका उम्मेद्वारहरूलाई रक्षात्मक अवस्थामा पुर्याएको छ। घरदैलोका क्रममा मोदीले विगतका कामको समीक्षा गर्दै आगामी योजनाबारे मतदातासँग सिधा संवाद गरिरहेका छन्। यसले क्षेत्र नम्बर 4 को नतिजा मोदीको पक्षमा ढल्किने सङ्केत देखिएको छ।